जो मान्छे उम्मेदवारका पछि लाग्ने केही लेनदेनवालाहरू बाहेक आम रूपमा मतदातालाई उत्साहित गर्न सकेको छैन। त्यसको कारण मलाई एउटा पार्टीलाई भोट हाल्न मन लागिरहेको होला पार्टीगत रूपमा, तर गठबन्धनले अथवा भौनी बित्तिकै तिम्रो लागि यो मात्रै क्यान्डिडेट उपलब्ध छ है भन्यो, मेरो चाहिँ छनौट चाहिँ सीमित भयो। छनौट सीमित भइसकेपछि म मतदानमा नजान सक्दछु, गए पनि मेरो भोटिङ बिहेभियर फरक हुन सक्दछ। अब यो त परिणामबाट मात्रै हेर्ने हो, तर यो गठबन्धन बाध्यता पनि थियो होला दलहरूको, तर स्थानीय तहमा यसरी प्रस्तुत हुनु जरुरी थिएन। यसलाई अलिकति ब्याकग्राउन्डमा राखेर पार्टीले ब्याकग्राउन्डमा काम गरेको हेर्नु, प्रतिष्ठाको सवाल भयो। के गर्छन् त यी नेताहरूले? यो यदि अपेक्षित परिणाम आएन भने के गर्छन्? छोड्छन् राजनीति।
खास गरी यो सबै कुराहरू दलमाथि जो नेता विशेषको कब्जाको जो एउटा प्रवृत्ति, घातक प्रवृत्ति हाम्रोमा छ, यसलाई एउटा उपाय भनेको चाहिँ जसरी हामीले विभिन्न अङ्गहरूको पदाधिकारीहरूको चाहिँ एउटा यति फिक्स्ड यति टर्मभन्दा जान नपाउने भनेर तोकिएको छ धेरै हदसम्म, राष्ट्रपति लगायतको पनि। प्रधानमन्त्रीको किन नतोक्ने? प्रधानमन्त्री दुई पटक पाए पछि चाहिँ हुन नपाउने भन्ने खालको व्यवस्था, संवैधानिक व्यवस्था हुन्छ, कानुनी व्यवस्था हुन्छ। त्यो गर्ने बित्तिकै मलाई लाग्छ धेरै हदसम्म यो गुटगत र परिवारगत यो खालको जो विकृतिहरू छ यो धेरै हदसम्म नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ।